तपाईको कलेजोमा बोसो जमेको छ। अल्ट्रासाउन्ड अथवा भिडियो एक्स–रे गरिसकेपछि डाक्टरहरूबाट यो प्रतिक्रिया पाइराख्दाखेरि यहाँहरूको धेरैको मनमा चाहिँ कौतूहलता एउटा उत्पन्न हुन्छ, एउटा अलिकति चिन्ता पनि उत्पन्न हुन्छ, यो के हो त भनेर। ल, यो भिडियो आज हजुरहरूकै लागि हो र यो भिडियो सेयर गरेर धेरैजना माझ पुर्याइदिनु होला। म हजुरलाई आज यससँग सम्बन्धित दुईटा कुरा भन्छु। एउटा गुड न्युज हजुरहरूको लागि र एउटा त्यति गुड न्युज छैन, एउटा ब्याड न्युज नै भनौँ न। ल, गुड न्युज के हो भनेर भन्दाखेरि चाहिँ अधिकांशहरूमा चाहिँ भिडियो एक्स–रे गर्दाखेरि initial stage of fatty liver अथवा चरणमा चाहिँ अब यहाँहरूलाई जानकारी हुने गर्छ र यो प्रारम्भिक चरणबाट चाहिँ खानपान कन्ट्रोल गरेमा, दैनिक फिजिकल एक्टिभिटी गरेमा, सुगर प्रेसर कन्ट्रोल गरेमा चाहिँ जमेको बोसोहरूलाई पनि पगालेर चाहिँ कलेजोलाई फेरि नर्मलतिर लान सकिन्छ है त।
प्रारम्भिक
प्रारम्भिक चरण चाहिँ धेरै रिभर्सिबल हुन्छ, तर यसबाट चाहिँ यो बढ्दै गएमा चाहिँ यसले कलेजोहरू बिगार्ने, कलेजोको चाहिँ दीर्घकालीन रोग लगाउने, क्रोनिक लिभर डिजिज, सिरोसिस हुने गर्छ है त। ल, यसैसँग सम्बन्धित अर्को ब्याड न्युज चाहिँ के हो भनेर भन्दाखेरि कलेजोमा बोसो जमेको छ अनि हजुरमा मोटोपन पनि छ भने चाहिँ हजुरलाई सम्भवतः मेटाबोलिक सिन्ड्रोम हुन सक्ने चान्सेस बेसी हुन्छ। हजुरमा चाहिँ कोलेस्ट्रोल पनि बढ्न सक्ने हुन्छ, सुगर बढ्न सक्ने हुन्छ, प्रेसर पनि बढ्न सक्ने। त्यही भएर यदि कलेजोमा बोसो जमेको जानकारी पाइसकेपछि चाहिँ सक्रिय जीवनशैली जिउने पर्ने हुन्छ, नियमित व्यायाम अथवा हिँडुल गर्ने पर्ने हुन्छ, चिल्लो चाप्लो बार्ने पर्ने हुन्छ, सुगर र प्रेसर छ भने चाहिँ यसलाई कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। हस्त, नमस्ते।